Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी।
उन्मादमा बदल्न चाहिरहेका छैनौँ। हामीले यो विजयलाई घमण्डमा बदल्न चाहिरहेका छैनौँ। हामीले यो विजयलाई अहङ्कारमा बदल्न चाहिरहेका छैनौँ। हामीले यो विजयलाई त हामीलाई मतदान गर्न नचाहेका, विगतमा अरू पार्टीमा मतदान गर्ने जनताहरूलाई पनि हामीले निष्पक्ष ढङ्गले सेवा प्रदान गर्दै गुल्मेली जनताको विकासमा, समग्र राष्ट्रको विकासमा हामीले अगुवाई गर्दै हामीलाई मतदान नगरेका जनताहरूलाई पनि प्रायश्चित हुने गरी, पश्चाताप लाग्ने गरी, पीडा हुने गरी हामीले विकास गर्न चाहिरहेका छौँ, सेवा गर्न आइरहेका छौँ। यही ढङ्गले हामीले यो विजयलाई परिणत गर्न चाहिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले तपाईँहरूका बीचमा बोलिरहेको बेला यही घडीमा पनि हजारौँ नेपाली युवाहरू आफ्नी प्यारी आमाको काख छोडेर प्यारो मातृभूमिको माटोबाट टाढा टाढा रोजगारीको खोजीमा मुगलान पसिरहेका छन्। आज हामीले वर्षमा 5 लाख नेपाली युवाहरू जो रोजगारीको खोजीमा विदेश पलायन भइरहेका छन्, आज ती नेपाली युवाहरूको समस्यालाई समाधान खोज्नु पर्नेछ। अहिले पनि यो 21औं शताब्दीमा पनि पेटभरि खान नपाएर खाली पेटका साथ जीवन बाँच्ने जनताहरू लाखौंको सङ्ख्यामा आज नेपालभित्र बाँचिरहेका छन्। हामीले ती जनताहरूको समस्यालाई समाधान खोज्नु पर्नेछ। आज पनि एकसरो कपडाको अभावमा यो चिसोमा पनि देशका कुना काप्चामा अत्यन्त कठिनताका साथ नाङ्गो शरीरका साथ जीवन बाँच्ने जनताहरूको जिन्दगी अहिले पनि विद्यमान छ, कायमै छ। हामीले ती गरिब जनताको समस्यालाई समाधान खोज्नु पर्नेछ। सिटामोलको अभावमा अकालमा जीवन गुमाउने जनताको पीडा अहिले पनि यथावत छ। हामीले त्यसलाई समाधान खोज्नु पर्नेछ। विद्यालय जीवनबाट वञ्चित बनेर विद्यालय जाने समूहका बालबालिकाहरू आज भारतका दिल्ली, बम्बई र कलकत्ताका गल्दीहरूमा कान्छा दरबान र चौकीदारको रूपमा जीवन बाँचिरहेको पीडा अहिले पनि कायमै छ। हामीले त्यो समस्यालाई पनि समाधान खोज्नुपर्ने छ। आज विश्वको मानचित्रमा गरिब नेपालीको देश, अभावमा बाँचिरहेका नेपालीको देश, बेरोजगार नेपालीको देशको रूपमा नेपाल चित्रित छ। हामीले हाम्रो देशलाई एउटा छोटो अवधिमा धनी नेपालीको देश, सम्पन्न नेपालीको देश, खुसी नेपालीको देश, गौरवशाली नेपालीको देशमा बदल्नु पर्ने छ। हामीले यी तमाम अभिभाराहरू पुरा गर्ने एउटा महान अठोटका साथ आज विजयको माला पहिरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो देशको स्वाधीनता, आत्मसम्मान र गरिमालाई आज पटक पटक हमला गरिएको छ। हामी चाहन्छौँ, हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई हाम्रो देशको माटो प्यारो छ, हाम्रो देश, हाम्रो मातृभूमि प्यारो छ। हामीले हाम्रो देशको स्वतन्त्रता, आत्मसम्मान र स्वाभिमानलाई माथि उठाउन चाहन्छौँ। हामीले कहिले पनि नेपालको झन्डालाई झुक्न दिन चाहँदैनौँ। यो स्वाभिमानलाई ठाडो बनाउने जिम्मेवारी आज हाम्रो काँधमा आएको छ। आज गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका जनताको जीवनलाई माथि उठाउँदै एउटा समृद्ध नेपाल, सामाजिक न्याय सहितको नेपाल निर्माण गर्नुपर्नेछ। यो अभियानको लागि आज समस्त नेपाली जनताहरूले हामीलाई साथ दिइरहनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी अत्यन्त हर्षित छौँ। हामीलाई पर्याप्त अवसर प्राप्त भइरहेको छ। तर अवसर मात्र होइन दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा अगाडि अत्यन्तै गम्भीर चुनौतीहरू पनि छन्, अजङ्गको पहाड पनि छ। हामी तमाम चुनौतीहरूलाई कुल्चँदै अजङ्गको पहाडलाई नाग्दै नेपाली जनताको शिरलाई माथि उठाउनु पर्नेछ। नेपाली जनताको विजयलाई टिकाइराख्नु पर्नेछ। नेपाली जनताको अनुहारमा देखिएका पीडाहरूलाई समाधान खोज्दै नेपाली जनताको अनुहारमा खुसी बदल्नु पर्नेछ। यही अठोटका साथ आज विजयको यो झन्डा फहरिरहेको छ। यो झन्डा अब कहिल्यै झुक्ने छैन, यो झन्डा कहिल्यै थाक्ने छैन। लगातार अगाडि, लगातार अगाडि अविरल बगिरहनेछ, लगातार अगाडि बढी बगिरहने, अविरल बगिरहने काली गण्डकी जस्तै लगातार लगातार हाम्रो विजयको महान अभियान अगाडि बढिरहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ दुनियाँमा धेरै शक्तिशाली शासनहरू पनि अनायासै पतन भएका घटनाहरू हामीले देखेका छौँ। यसकारण लोकतान्त्रिक अभ्यासको सबलीकरण जनताको लागि नै हो। लोकतान्त्रिक अभ्यासको सबलीकरण जनताद्वारा नै सम्भव हुन सक्दछ। हामीले यही कुरामा विश्वास राख्दछौँ। आम नेपाली जनताले लोकतान्त्रिक अभ्यासको अनुभूति गर्ने गरी हामी लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न चाहिरहेका छौँ। दुनियाँको कुनै पनि शक्तिशाली देशको लोकतान्त्रिक अभ्यास भन्दा दुई शक्तिशाली देशको बीचमा रहेको गौरवशाली नेपालीको देश नेपालको लोकतान्त्रिक अभ्यासलाई दुनियाँको सबैभन्दा श्रेष्ठ साबित गर्ने गरी यो अभियानका साथ लोकतान्त्रिक अभ्यास हुनेछ। मैले यहाँहरूका बीचमा अरू धेरै कुरा राख्न चाहँदैन। हाम्रो यो वाम अभियानले, यो वाम मोर्चाले, यो वाम गठबन्धनले एकजना जनतालाई पनि पक्षपातपूर्ण व्यवहार गर्ने छैन। आम नेपाली जनताले गौरव महसुस गर्ने गरी, आम गुल्मेली जनताले गौरव महसुस गर्ने गरी विकास गर्नेछौँ। देशको शिरलाई माथि उठाउने गरी विकास गर्नेछौँ। आज देशले जुन प्रकारले राजनैतिक अस्थिरताको सामना गरिरहेको छ, एउटा सरकारको स्थायित्व सहित राजनीतिक स्थिरताको लागि, आम नेपाली जनताको विकास र परिवर्तनको लागि शान्तिपूर्ण प्रक्रिया मार्फत नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण सम्भव छ। यो कुरालाई व्यवहारत पुष्टि गर्नको लागि आज हामी जुन प्रकारले अभियान चलाइरहेका छौँ, आज संविधानको मौलिक अधिकारले आज घर नहुनेहरूको आवासको अधिकार, बेरोजगारहरूको रोजगारीको अधिकार, पढ्न नपाउनेहरूको शिक्षाको अधिकार, खान नपाउनेहरूको खाद्य सुरक्षाको अधिकार, उपचार नपाउनेहरूको स्वास्थ्यको अधिकार लगायतको जुन प्रकारको व्यवस्था संविधानको मौलिक अधिकारले व्यवस्था गरेको छ, संविधानका यी तमाम अधिकारहरूको कार्यान्वयन गर्दै आज जनताको जीवनलाई समृद्ध पार्ने दायित्व आज हाम्रो काँधमा आएको छ। समग्र नेपाललाई एउटा विकास अगाडि बढ्न चाहन्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, एकातिर हामीले आम नेपाली जनताको गौरवलाई माथि उठाउनु पर्नेछ। हिमाल पहाड तराईका जनताहरू, विभिन्न जाति भाषाभाषी संस्कृतिका जनताको एकतालाई सबल पार्नु पर्नेछ र अर्कोतिर यसको साथसाथमा गुल्मेली जनताका तमाम अपेक्षाहरूलाई पुरा गर्दै गुल्मेली जनताको शिरलाई माथि उठाउने गरी, गुल्मेली जनताको गौरवलाई माथि उठाउने गरी हामीले भूमिका खेल्नु पर्नेछ। म आज एउटा प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले एक क्षण पनि जीवनमा कहिले पनि त्यो अनुभूति गर्न पाउनुहुने छैन। हाम्रा कामहरूले, हाम्रा व्यवहारहरूले गुल्मेली जनताको शिर निहुर्यो भनेर तपाईहरूले भन्न पर्ने गरी हामीले कहिले पनि काम गर्ने छैनौँ। सदैव तपाईहरूको शिर माथि उठ्ने गरी, तपाईहरूको गौरव माथि उठ्ने गरी, दुनियाँको मानचित्रमा नेपालको गरिमा माथि उठ्ने गरी, नेपालको मानचित्रमा गुल्मीको गरिमा माथि उठ्ने गरी भूमिका निर्वाह गर्ने छौँ। यही अठोटका साथ यहाँहरूले हामीलाई जिम्मेवारी प्रदान गर्नुभएको छ। म फेरि पनि अन्तिममा भन्न चाहन्छु कि तपाईहरू सबैलाई म हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको गुल्मी अबको 5 वर्षपछि योभन्दा ज्यादा उन्नत हुने गरी, योभन्दा ज्यादा विकसित हुने गरी, यहाँका जनताहरूको जीवन ज्यादा परिष्कृत हुने गरी, समृद्ध हुने गरी, कुरा कम काम बेसी, कामद्वारा नै पुष्टि गर्ने गरी हामीले भूमिका निर्वाह गर्नेछौँ। यहाँहरूका बीचमा निर्वाचनको क्रममा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ ती प्रतिबद्धताहरूलाई सगौरव हामीले पुरा गर्नेछौँ। मैले यहाँहरूका बीचमा यिनै कुराहरू राख्दै, चाहे हामीलाई भोट हाल्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे हामीलाई भोट नहाल्ने दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपटक भोट नहाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि फेरि आउँदा दिनहरूमा हामीलाई खोजी खोजी रोजी रोजी हामीले भन्न नपर्ने गरी भोट हाल्ने मौका हामीले प्रदान गर्नेछौँ, त्यो भूमिका हामीले प्रदान गर्नेछौँ र यो गुल्मीको गौरवलाई माथि उठाउनेछौँ। देशका कुनै पनि भागमा गुल्मेली जनताहरू जाँदा म गुल्मी जिल्लाको नागरिक हुँ भनेर भन्दा, परिचय गर्दा गुल्मेली जनताको शान माथि उठ्ने गरी, गुल्मेली जनताको शिर माथि उठ्ने गरी भूमिका खेल्नेछौँ। म यहाँहरूका बीचमा यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोद्धा कार्यकर्ता साथीहरू, पत्रकार मित्रहरू, राष्ट्रसेवक मित्रहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू सम्पूर्णलाई म हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले म प्रतिबद्धता व्यक्त गरेको छु। बाँकी यहाँहरूसँग हाम्रो भेट कामको मैदानमा हुनेछ, बाँकी यहाँहरूसँग भेट कामद्वारा हुनेछ। म यिनै प्रतिबद्धतासहित आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।